एहे बनैभरि हो पलायो न्युरो निष्ठुरीलाई भेटेर मन बिउरो। के हो थाहा छ? जलुकी। हामीले जलुको जलुकी भन्छौँ नि, यही हो। यो चाहिँ खोलामा एकदमै सिममा पाउँछ यो, एकदम मिठो हुन्छ यो। हे दाइले मलाई हो पठाए भर्खरी जलुकीको खानी हो तरकारी। यो त कलिलो कलिलो कस्तो मिठो होला जस्तो, यो कति दुःखले टिपेर ल्याउनु भयो होला मेरो दाइले। Thank you so much Vishnu दाई। विष्णु दाइले मलाई धेरै माया गर्नुहुन्छ, समाजसेवी व्यक्तित्व, सिन्धुपाल्चोकको बाह्रबिसेबाट आएको हो यो न्युरो।
In-house creation.
नमस्कार सबैलाई, म Sharmila Shrestha, singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel, सबै मिडियामा यहाँलाई स्वागत छ। सबैलाई आराम कुशल मङ्गलको कामना र सबैजनालाई म खुसीको कुरा सुनाउँदैछु आजको बसाइमा। ए हेर्नु, यसको नाम के होला भन्नु त हजुरहरूलाई थाहा छ? यसको नाम के हो? राम्रोसँग हेर्नु है। यो चाहिँ अब भन्छु म। अनि यसको नाम थाहा छ हजुरलाई? थाहा छ? यो चाहिँ मलाई धेरै माया गरेर सिन्धुपाल्चोकबाट विष्णुगोपाल श्रेष्ठ दाइले पठाइदिनु भएको मलाई। Thank you so much. अब हिउँदमा चाहिँ तरकारी आउन्न, बर्खा लागेपछि त मलाई सिन्धुपाल्चोकबाट धादिङबाट तरकारी त प्रशस्त आउँछ। आहा कति रहेछ यो त, साह्रै राम्रो रहेछ। ल के हो भन्नुहोस् त यो? न्युरो। यो चाहिँ न्युरो एकदमै मिठो न्युरो, यो यस्तो मिठो हुन्छ, यो यत्तिकै फ्राई गरेर खान पनि, आलुसँग खान पनि एकदम मिठो हुन्छ। यो जङ्गलमा पाइने एकदमै अर्ग्यानिक चिज हो है, न्युरो हो। विष्णु दाई thank you so much. म यो लिन गएँ, लिन जाँदा आज फेरि आम्मामा 2 घन्टा जाममा पनि पऱ्यो हौ है। चाहिँ गाडीमा पठाइदिनु भएको थियो दाइले निकै दुःख गरेर। अनि यो चाहिँ के हो थाहा छ? जलुकी। हामीले जलुको जलुकी भन्छौँ नि, यही हो। यो चाहिँ खोलामा एकदमै सिममा पाउँछ यो, एकदम मिठो हुन्छ यो। एकदम मिठो हुन्छ भनेर चाहिँ मैले धेरै पटक सुनेँ, तर कहिले खाएको थिइनँ। यो मैले पनि फर्स्ट टाइम खाँदैछु, कस्तो हुन्छ यो खाएको पनि म तपाईँहरूलाई देखाउने छु भिडियोमा होइन। एकदमै एक झोला तरकारी, अब यो त मलाई एक महिनालाई पुग्छ हेर्नु त, यति धेरै छ। ओहो न्युरो त झन् कति धेरै रहेछ। Thank you Vishnu दाई। न्युरो जलुको होइन। हे खोला खाली हो पलायो जलुकी रुन्छ मन बिहान बेलुकी। खोला खाली हो पलायो जलुकी रुन्छ मन बिहान बेलुकी। रुन्छ मन हो बिहान बेलुकी, रुन्छ मन बिहान बेलुकी। हे दाइले मलाई हो पठाए भर्खरी जलुकीको खानी हो तरकारी। दाइले मलाई हो पठाए भर्खरी जलुकीको खानी हो तरकारी। जलुकीको हो खानी हो तरकारी, जलुकीको खानी हो तरकारी। यो दाइले पठाइदिनु भएको एकदमै मिठो बनाएर म खान्छु। यो चाहिँ म I think ढिँडोसँग खानुपर्छ यो, मलाई त्यस्तो लागिरहेछ। यो न्युरो। एहे बनैभरि हो पलायो न्युरो निष्ठुरीलाई भेटेर मन बिउरो। हे जङ्गलभरि हो पलायो न्युरो निष्ठुरीलाई भेटेर मन बिउरो।
निष्ठुरीलाई हो भेटेर मन बिउरो, निष्ठुरीलाई भेटेर मन बिउरो। एकदमै म त फर्स्टमा चाहिँ मैले यो जलुको खाएकै छैन, यो चाहिँ म पुरै ट्राई गर्छु खानलाई। कस्तो हुन्छ भने म तपाईँहरूलाई यो बनाएर अनि पुरा देखाउने छु। आजको बसाइमा चाहिँ म यो जलुको खान्छु। यो कसरी बनाउने गर्नुभएको छ तपाईँहरूले मलाई भन्नुहोला। यो चाहिँ आज बनाएर खाने तयारी छ। अब कसरी बनाउने भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउने छु। यो त कलिलो कलिलो कस्तो मिठो होला जस्तो, यो कति दुःखले टिपेर ल्याउनु भयो होला मेरो दाइले। Thank you so much Vishnu दाई। विष्णु दाईले मलाई धेरै माया गर्नुहुन्छ। समाजसेवी व्यक्तित्व, सिन्धुपाल्चोकको बाह्रबिसेबाट आएको हो यो न्युरो, अनि सँगसँगै यो जलुको। Thank you so much सबैलाई, एकदमै मिठो सम्झना छ। विष्णु दाईलाई धन्यवाद भन्दै यो भिडियो मनपर्छ भने सेयर गर्नुहोला र तपाईँहरूले माया गर्नुभएको छ धेरै माया गर्नु, साँच्चै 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 यो भिडियोलाई सेयर गर्नुपर्छ है। र यो गाउँ बस्तीको याद आइरहेको छ, म सिन्धुपाल्चोकमै आउँछु यो जलुको लिन एक दिन त है। Bye.
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.